सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ।
अधिवेशन प्रारम्भ हुँदैका दिनदेखि हामीले प्रस्तुत गर्नुपर्ने धेरै महत्त्वपूर्ण पत्रहरू, हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, हाम्रो नियमावलीको आधारमा पेश गर्नुपर्ने पत्रहरू हामीले पेश गर्न
तपाईहरुलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कंग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईहरु सबै मिलेर टाउकै काट्न खोज्या हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ।
नेपाली कांग्रेस त यस्तो केही धोका दिने हो भने छलसाम गर्ने त गर्दै गर्दैन, होइन र? गर्दै गर्दैन। हजार चुवा खाके बिल्ली चली कण्ठी बाँध कर हज गर्ने कि कुन धाम भन्छ नि। हजारवटा मुसा खाएपछि बिरालो कण्ठी बाँधेर भोलेनाथ भोलेनाथ बर्को ओढेर पशुपति। एउटा भन्ने गर्छ नि, यसो एउटा औँलो देखाउँदा अरू औँला आफूतिर फर्किया हुन्छन् भने जस्तै धेरैवटा औँला चाहिँ नेपाली कङ्ग्रेसतिर फर्किया थिए।
40 घण्टामा फालेर देखाउने हो भनेर भएका प्रयास पनि मैले देखेँ, भोगेँ। के के हुँदै जान्छन् भन्ने कुराको अनुमान पनि छ मलाई। म त्यसको लागि तयार भएर नै यो कदम चालेको हो भन्ने।
अन्य सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। आफ्नो आसन ग्रहण गरेर हामी केही पत्रहरू पढेर
ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि। तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने?
तर नेपाली कांग्रेसले इमानका कुरा चाहिँ नि अस्ति जुन धाकका साथ गर्यो नि रोस्टरमा उभिएर, अचम्म लाग्यो मलाई। यसो कसरी भन्न सक्या होला, ढुक्कैसँग नि कसरी भन्न सक्या होला?
अधिवेशन प्रारम्भ हुँदैका दिनदेखि हामीले प्रस्तुत गर्नुपर्ने धेरै महत्त्वपूर्ण पत्रहरू, हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, हाम्रो नियमावलीको आधारमा पेश गर्नुपर्ने पत्रहरू हामीले पेश गर्न पाएका छैनौँ भने आज मात्रै सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भएको कुरालाई हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने हाम्रो व्यवस्था छ। त्यसले गर्दा मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। आफ्नो आसन ग्रहण गरेर हामी केही पत्रहरू पढेर आजको कार्यसूचीमा अगाडि जानको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, अध्यादेशलाई पहिलो दिनमै हामीले यहाँ दर्ता गर्नुपर्ने अथवा टेबल गर्नुपर्ने व्यवस्था छ, त्यो पनि हामीले गरेका छैनौँ। त्यसले गर्दाखेरि मान्यजीहरू आफ्नो आसनमा फर्केर आसन ग्रहण गरिदिने व्यवस्था मिलाइदिनुहोस्। त्यस पछाडि कार्यक्रमलाई हामी अगाडि बढाउँ। मान्य सदस्यहरूको म ध्यान आकृष्ट गराउन चाहन्छु। मान्य सदस्यहरू, हाम्रा अनिवार्य र गर्नै पर्ने धेरै संसदीय काम कारबाहीहरू बाँकी छन् र मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरेर अब मान्य सदस्यहरूको कुराहरू बसेर छलफल गर्दै अगाडि जाने वातावरणहरू बनाऊ। अब हामीसँग निर्धारण गरिएका र हामीले प्रस्तुत गर्नै पर्ने केही विधेयकहरू पनि छन्। त्यसमा पनि माननीय गृहमन्त्रीले बोल्न समय माग्नु भएको कुरा मैले योभन्दा अगाडिको 28 गतेको बैठकमा पनि राखेको थिएँ। उहाँले फेरि पनि बोल्नको लागि समय माग्नु भएको छ, उहाँलाई वातावरण प्रदान गर्नु पनि हाम्रो काम हुन सक्छ। त्यसैले गर्दा माननीय सदस्यहरूलाई म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
त्यस पछाडि अनि हामी आवश्यक सरसल्लाह पनि गर्न सक्छौँ। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2081 साल जेठ 3 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सरकारले आफ्ना नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको छ। संविधान कार्यान्वयन, सङ्घीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, सुशासन प्रवर्धन, सामाजिक सेवा प्रवाहमा सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका मुख्य प्राथमिकता रहेका छन्। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा सारभूत र आम जनताले अनुभूति गर्न सक्ने सुधार गर्न सरकार स्पष्ट कार्ययोजनाका साथ अघि बढेको छ। शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हित, प्रतिष्ठा र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न सरकार दृढ छ। मान्य सदस्यहरू, नेपालको संविधान जारी भए पश्चात सम्पन्न दोस्रो आम निर्वाचनपछि राजनीतिक घटनाक्रममा सामान्य फेरबदल देखिए तापनि देशको राजनीतिक, सामाजिक र आर्थिक वातावरण सुधारका लागि वर्तमान सरकार दृढताका साथ अघि बढेको छ। राष्ट्रिय समन्वय परिषद मार्फत सङ्घीय इकाइहरू बीचको समन्वय र सहकार्य सुदृढ बनाइएको छ। मौजुदा कार्यविस्तृतीकरणलाई पुनरावलोकन गरी तीन तहका सरकारको अधिकार क्षेत्रलाई थप स्पष्ट पारिएको छ। वित्त एवं मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट अर्थतन्त्रमा क्रमशः सुधार आएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वृद्धि दरमा सुधार आएको छ।
मुद्रास्फीति दर घटेको छ। सम्बद्ध कानुनहरूमा परिमार्जन गरी लगानीको समग्र वातावरण सुधार गरिएको छ। बैंकिङ तथा वित्तीय प्रणालीमा पर्याप्त लगानी योग्य पुँजी रहेको छ। बैंकको ब्याजदरमा कमी आएको छ। लामो समयदेखि घाटामा रहँदै आएको चालु खाता बचतमा रहेको छ र शोधनान्तर स्थिति धनात्मक रहेको छ। विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च रहेको छ। विगत वर्षको तुलनामा पर्यटक आगमन उल्लेख्य वृद्धि भएको छ। प्रति पर्यटक औसत खर्चमा बढोत्तरी भएको छ। समयमै बिउ र मलको खादको आपूर्ति गरिएकाले धान लगायत कृषि बालीको उत्पादन बढेको छ। कृषि क्षेत्रका उत्पादनका साधनहरूको अधिकतम परिचालनमा जोड दिइएको छ। चालु आर्थिक वर्षमा थप 3000 हेक्टर भूमिमा सिँचाइ सुविधा विस्तार भएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाको 13.2 किलोमिटर लामो सुरुङ छिचोल्ने कार्य निर्धारित समयमै सम्पन्न भएको छ। जलविद्युत उत्पादनको जडित क्षमता 2940 मेगावाट पुगेको छ। कुल जनसङ्ख्याको 98%मा विद्युत पहुँच पुगेको छ। विभिन्न कारणले लामो समयदेखि रोकिएका प्रसारण लाइन र सब स्टेसन निर्माण कार्य सम्पन्न भई उत्पादित विद्युत प्रसारण र वितरणमा सहजता आएको छ। मित्र राष्ट्र भारत र बङ्गलादेशमा विद्युत निर्यात सुनिश्चित भएको छ। पूर्वाधार विकासका आयोजना कार्यान्वयनलाई तीव्रता दिएको छ। पूर्व पश्चिम तथा उत्तर दक्षिण राजमार्ग लगायतका आयोजनामा देखिएका समस्या समाधान गरिएको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग छिचोलिएको छ। निर्माणाधीन स्थानीय अस्पतालहरूलाई प्राथमिकीकरण गरी निर्माण कार्य अगाडि बढाइएको छ। औषधि र खोप लगायतका स्वास्थ्य सामग्रीको आपूर्ति सहज बनाई स्वास्थ्य सेवामा नागरिकको पहुँच वृद्धि गरिएको छ। सबै स्थानीय तहमा स्वास्थ्य बिमा विस्तार गरिएको छ। विद्यार्थीहरूलाई शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्यपुस्तक उपलब्ध गराइएको छ। नागरिकता, राहदानी, श्रम स्वीकृति, जग्गा रजिस्ट्रेसन लगायतका सेवाहरू झन्झटमुक्त, छरितो र मितव्ययी भएका छन्। सेवाग्राहीलाई प्रविधि मैत्री बनाउँदै लगिएको छ। सरकारले लिएका भ्रष्टाचार नियन्त्रण, सुशासन एवं सार्वजनिक खर्चमा मितव्ययिता सम्बन्धी नीतिहरूको कार्यान्वयनबाट सुशासन र सेवा प्रवाहमा सकारात्मक प्रभाव देखिएको छ। सबै किसिमका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याइएको छ। उच्च पद प्राप्त गर्दैमा कानुनी जवाफदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम चिर्न सरकार सफल भएको छ। नागरिकमा आशा र भरोसा बढेको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालको छविलाई उच्च राख्दै दिगो विकास, जलवायु परिवर्तन, अति कम विकसित राष्ट्रहरूको हक अधिकार लगायतका विषयमा नेपालको स्पष्ट दृष्टिकोण प्रस्तुत गरिएको छ। छिमेकी लगायत मित्र राष्ट्रहरूसँगको द्विपक्षीय सम्बन्धलाई नेपालको हित अनुकूल हुने गरी फराकिलो बनाइएको छ। मान्य सदस्यहरू, वर्तमान सरकारले अघि बढाएका नीति तथा कार्यक्रमहरूको समीक्षा, प्राप्त उपलब्धि र कार्यान्वयनबाट हासिल अनुभव तथा 16औं योजनामा आधारित भई आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। प्रस्तुत नीति तथा कार्यक्रमले लोकतन्त्रको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान, सुशासन, सामाजिक न्याय र समृद्धिलाई केन्द्रमा राखेको छ। सङ्घीय शासन प्रणालीको सबलीकरण तथा तहगत आयोजना प्रणालीमा अन्तरसम्बन्ध कायम हुने गरी समन्वय र सहजीकरण गरिनेछ। 16औं योजनाको प्रभावकारी कार्यान्वयन गरी योजना र बजेटबीच तादात्म्य कायम गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको प्रशासनिक अन्तरसम्बन्ध र साझेदारीलाई सुदृढ गरिनेछ। तिनै तहबाट प्रवाह हुने सेवाको न्यूनतम मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन शीघ्र निर्माण गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहका कानुनका ढाँचामा एकरूपता ल्याइनेछ। कानुन तर्जुमा र कार्यान्वयनमा प्रदेश र स्थानीय तहको क्षमता बढाइनेछ। स्थानीय तहको न्यायिक निरूपण प्रणालीलाई सुदृढ तुल्याइनेछ। उत्पादनशील, रोजगारीमूलक र न्यायपूर्ण वितरण सहितको उच्च फराकिलो, दिगो र समावेशी आर्थिक समृद्धि हासिल गर्दै समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ। सरकारी स्रोतको पुनः प्राथमिकीकरण गरी सार्वजनिक खर्चमा विनियोजन कुशलता र कार्यान्वयन दक्षता वृद्धि गरिनेछ। आन्तरिक स्रोतको परिचालनलाई दिगो बनाइनेछ। राजस्वका थप क्षेत्र परिचालन गरी दायरा विस्तार गरिनेछ। सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गर्न जोड दिइनेछ। करदाताको व्यावसायिक लागत घटाउने गरी कर प्रणालीमा सुधार गरिनेछ। आधुनिक प्रविधिको अधिकतम उपयोग गर्दै राजस्व प्रशासनको दक्षता बढाइनेछ। अन्तर्राष्ट्रिय भुक्तानी सेवा प्रदायसँग अन्तराबद्धता कायम गरी विद्युतीय प्रणालीबाट सुरक्षित रूपमा वैदेशिक मुद्रामा भुक्तानी हुने व्यवस्था मिलाइनेछ। सार्वजनिक ऋणको विवेकपूर्ण छनौट गरी अधिकतम प्रतिफल प्राप्त हुने क्षेत्रमा परिचालन गरिनेछ। आन्तरिक ऋणको उपयोग पुँजी निर्माण तथा उत्पादनको क्षेत्रमा मात्र गरिनेछ। वैदेशिक सहायतालाई राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा परिचालन गरिनेछ। अति कम विकसित राष्ट्रबाट स्तरोन्नति पश्चात प्राप्त हुने अवसर एवं विविध क्षेत्रमा पर्ने असर तथा प्रभावको विश्लेषण गरी सो अनुरूप रणनीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। नियमन र पर्यवेक्षणलाई दृढ गर्दै वित्तीय क्षेत्रलाई स्वस्थ, प्रतिस्पर्धी र भरपर्दो बनाइनेछ। बैंक तथा वित्तीय संस्था, लघुवित्त, सहकारी, बिमा र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। लघुवित्तका ऋणीहरूको कर्जा पुनर्ताजगीकरण तथा पुनः संरचना गरिनेछ। व्यावसायिक वातावरण निर्माण गरी उद्योगी व्यवसायीको मनोबल बढाइनेछ। छरिएर रहेका साना पुँजी एकत्रित गरी ठुला परियोजना कार्यान्वयन गर्न एवं बन्द भएका उद्योग कल कारखाना सञ्चालन र व्यवस्थापन गर्न निजी लगानी कम्पनीलाई प्रोत्साहन गरिनेछ। निजी क्षेत्र प्रतिस्पर्धी भएका र गोरखकाली रबर उद्योग, बुटवल धागो कारखाना, हेटौँडा कपडा उद्योग लगायतका बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थान सम्भाव्यताको आधारमा सार्वजनिक निजी साझेदारी वा अन्य उपयुक्त विधिबाट व्यवस्थापन र सञ्चालन गरिनेछ। राजस्व बाँडफाँडलाई समन्वयिक, सन्तुलित र अनुमान योग्य बनाइनेछ। खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय हस्तान्तरण गरिनेछ।